यहाँनिर चाहिँ आलु उत्पादन भएको रहेछ है। हेर्नु त, बारीभरि आलु नै आलु। यहाँ ओ 1 2 3 धेरैजनाले खन्न लाग्नु भएको रहेछ। के छ, सन्चै हुनुहुन्छ?
एकदम ठिक छ।
यो आलु उत्पादनबाट चाहिँ कतिको सन्तुष्टि हुनुहुन्छ तपाईँ?
फलेको चाहिँ राम्रै फलेको छ।
हजुर
यसमा चाहिँ हाम्रो बिक्री नभएर चाहिँ एकदम मन सन्तुष्टि भएन अलि।
हो।
यसको चाहिँ बजारीकरण चाहिँ अलिकति भएन हाम्रो एरियामा।
ए बजारीकरण भन्नाले कस्तो, बाटो छैन के छ?
यसको रेट बाटो एकदमै छ, बाटो छ तर ग्राहकहरू हुँदैन। हामीले उत्पादन गर्नेले चाहिँ बिक्री गर्न पाउँदैन हामीले यो आलु चाहिँ।
गराएको। ए
यति चाहिँ हामीलाई सन्तुष्टि छैन अलिकति भनेको। अरू एकदमै राम्रो छ।
ए
अरू उत्पादन चाहिँ हामीले एकदम राम्रो गरेका छौँ अहिलेसम्म चाहिँ।
उत्पादन राम्रो, तर यसलाई बजारीकरण गर्न एकदमै गाह्रो होइन?
गाह्रो
त्यही हो बहिनी, तपाईँको के छ, तपाईँको आलु कस्तो बिक्री हुने कतिको चान्स छ अहिले? छैन?
घरमा पकाउँदै खाने गर्ने हो भन न।
अहिले बिक्री हुने चान्सै छैन, घरमा पकाउने खाने मात्रै हो।
होइन, तरकारीको राजा त्यत्तिकै भनेको क्या यसलाई?
त्यत्तिकै हुनेछ भाइ, बिक्री हुन्न, खन्ने पकाउने खाने हो।
किन यो बजारीकरण गर्न एकदम गाह्रो भएको हो कि?
अहिले तरकारीको रेट बाटो त छ, तर बजारीकरण यसको आलुको अहिले मूल्य नै छैन।
ए
बाहिरबाट आलु आउँछ तरकारी जति, अनि यो यहाँको तरकारीले मूल्य पाउँदैन, बिक्री हुन्न, त्यत्तिकै घरमा थन्काएर राख्ने मात्रै काम भइरहेछ,
हजुर। ए यसको मतलब बाहिरको आलु यहाँ नेपालमा भित्रियो भने बिक्री हुँदैन।
हुँदैन। यहाँको तरकारीले
अब तपाईँको आलु बिक्री हुनलाई के गर्नु पर्यो?
यहाँ अहिले हाम्रो 10
बाहिरको आलु नआइदिनु पर्यो।
बाहिरको आलु बाहिरको तरकारी बन्द हुनु पर्यो, अनि बल्ल हामीले गरेको तरकारी रेट पाउँछ भन्ने हामीलाई लागिरहेछ भाइ।
हजुर लाएर ठिक छ, ठिक छ।
अरू ठिक छ।
अब यो भिडियो मार्फत के भन्न चाहन्छौ भने
हाम्रो 10 क्विन्टल आलु फलेको छ। यसको चाहिँ बजारमा बिक्री हुनु पऱ्यो भन्ने हाम्रो एकदम चाहना हो, तर बिक्री भएन।
करिब करिब हामी यो बारीभरिको सबै आलु गरेर त 15-20 क्विन्टलै आलु होला।
अहिलेसम्म कति चाहिँ बिक्री गर्नुभयो त?
हामीले यो वर्ष कति बिक्री नै गरेको छैनौँ भाइ, जति खनेको छ सबै थन्काएर घरमै राखेका छौँ।
ओहो, हेर्नु त किसानहरूको पीडा यस्तो छ। ल है, सुनिदिनु पर्यो, बुझिदिनु पर्यो। बाहिरबाट आउने दुई नम्बरी धन्दाहरू चाहिँ बन्द गरिदिनु पर्यो। नेपालीले गरेको उत्पादनको मूल्य नेपाली किसानहरूले पाउनु पर्यो, हो कि होइन?
पाउनु पर्यो तरकारीको
हो, एकदमै मूल्य निर्धारण कुनै यो बजारीकरणमा एउटा हाम्रो तुलसीपुर उपमहानगरपालिकाभित्र उत्पादन भएको तरकारी चाहिँ बजारीकरण भएन।
के भन्न चाहनुहुन्छ यसबारेमा? हजुर
यो घरमा किसानले उत्पादन गर्यो, घरमै थन्काएर राख्यो, घरमै कुहिएर गयो, बिग्रियो, फाल्यो, त्यो बिक्री चाहिँ भएन।
भएन। हो हो,
यसको लागि चाहिँ केही पर्सेन्ट चाहिँ नगरपालिकाहरूले कुनै यो उत्पादनलाई चाहिँ बाहिर लिने ओर निर्णय गराइदिएर एउटा बाहिरबाट इम्पोर्ट नगरेर तरकारी, यो तरकारी चाहिँ हाम्रो उत्पादन भएको चाहिँ बाहिर बेच्न पायो भने हामीलाई धेरै फाइदा हुन्थ्यो।
फाइदा हुन्थ्यो।
अहिले चाहिँ हामीलाई बिक्री भएको छैन, एकदमै दुःख लागिरहेछ हामीलाई।
अहिले बिक्री भएको छैन। ए
अब यत्रो त उत्पादन भइरहेछ, हामीले खाएर पनि सकिँदैन यो, अब कुहिएर फाल्नुपर्छ हामीलाई चाहिँ।
सकिँदैन, हेर्नु त यत्रो छ। हो।
त्यो भएर एकदमै मन सन्तुष्टि नभएको चाहिँ हाम्रो ठुलो ऊ चाहिँ हो।
ए होइन, नेपाली युवाहरू विदेश पलायन हुनुको कारण ठ्याक्कै यहीबाट बुझिन्छ नि होइन?
यही बुझिन्छ।
उत्पादन गर्यो गर्यो लास्टमा अब
उत्पादन गर्यो, यसको चाहिँ खर्च भयो, तर यसको उत्पादन केही पनि भएन।
हो
त्यसकारण यसको चाहिँ उत्पादन भएको चिजले चाहिँ थोरै भए नि मूल्य पायो, बजारीकरण भयो भने बिक्री हुन पर्यो, बिक्री नै हुँदैन।
मूल्य पाएन। नै मूल्य नपाए पनि यसको बिक्री त हुनु पर्यो नि त होइन? बिक्री पनि हुँदैन।
अब हामीले 250 रुपियाँ नम्बर बेच्ने बेलामा हामीले 200, 180 रुपियाँ नम्बरसम्म पनि बेचिरहेका छौँ, तर त्यो 180 रुपियाँ नम्बर बेच्दा नि बिक्री हुँदैन।
ए
हामीले बिउ किन्दाखेरि 250, 250 रुपियाँ नम्बरसम्म हालेर हामीले बिउ किन्नुपर्छ।
हो,
त्यसले गर्दाखेरि अब मूल्य हामीले लगाउँदा धेरै खर्च हुन्छ, तर बेच्दाखेरि त्यो मूल्य पनि जाँदैन, त्यही मूल्यमा पनि बिक्री नभएर हामीले खेर फाल्नुपर्छ हामीले आलु चाहिँ।
तपाईँको त 250 रुपियाँ मात्रै त्यो आलुको भयो, अझ मलहरू कता गए?
मल, यसको यो औषधिहरू, यो पालोलाई लाग्ने, पालो लाग्ने औषधिहरू हुन्छ सबै, तिनी गर्दा त हाम्रो खर्च नै धेरै हुन्छ अहिले। खर्चले अहिले हाम्रो यो यही उत्पादन भएको भए नि अलि थोरै भए नि आय स्रोत हुन्थ्यो।
के छ अहिले यो जुन तपाईँले यसमा लगानी गर्नुभएको छ नि, अहिले के उठ्ला जस्तो छ? हेर्नु त,
छैन, यो बिक्री नै भएको छैन, हाम्रो उठ्ने सम्भवै भएन, सम्भावनै छैन अहिले चाहिँ।
हो नि? ए यस्तो छ,
तरकारी उत्पादन गरेको यो किसानहरूको पीडा चाहिँ यति नै छ हाम्रो।
यति नै छ। हो, अब उहाँको पीडालाई चाहिँ हामीले, उहाँको गुनासोलाई चाहिँ हामीले जस्ताको जस्तै चाहिँ यसमा राखिदिनेछौँ र है, अब उहाँको गुनासोलाई, उहाँको जिज्ञासालाई चाहिँ बुझ्नुपर्ने हुन्छ। उहाँले उत्पादन गरेको जुनसुकै तरकारी पनि बजारीकरण राम्रो व्यवस्थित तरिकाले हुनुपर्छ भन्ने सबैको माग हो।
हुनुपर्छ।
के भन्न चाहनुहुन्छ तपाईँहरूले लास्ट? तपाईँहरूले के भन्न चाहनुहुन्छ?
यसको बारेमा यसको बारेमा म के भन्न चाहन्छु भने भाइ, हामीले यो उत्पादन गरेको बिउ बिजन मलहरू सबै प्रयोग गरे मार्फत दुःख सबै गरेको बापत अलिकति हामीले केही रकम यसबाट बिक्री गरेर पाउन पाए हामी धेरै खुसी हुन्थ्यौँ भन्ने सोच भइरहेको मेरो।
हजुर। ए, सबैको त्यही हो?
हजुर।
ए, हाँस्नु भएको त उहाँ त हो। उहाँले त आलु देख्नु भएको छ, आलुले हेरेर हाँस्नु भयो।
केही छैन।
ल हस्, धन्यवाद है।
ल धन्यवाद।
ल।